राष्ट्रपतिद्वारा रेशम चौधरी सहित 882 जनाको बाँकी कैद मिनाहा। चौधरीलाई माफी दिएर सरकारले अन्याय गर्यो, पीडित परिवारको गुनासो। सन्दीप लामिछानेलाई मुद्दा हाल्ने नाबालिकाको जन्मदर्ता भेटिएन, 18 वर्ष माथिको देखाउन लुकाइएको आशंका। रेशम चौधरीमाथि आम माफीको विरोध गर्दै रासोपाले भन्यो, जघन्य अपराध क्षम्य हुन सक्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा 5 आरोपितको बयान सकियो। आज सरकारले आगामी आबीको बजेट प्रस्तुत गर्दै वाइड बडी खरिद अपारदर्शी र शंकास्पद रहेको नयाँ तथ्य फेला पर्यो। गुल्मीमा बुबाले काटिदिए आफ्नै छोराको नाक। राष्ट्रको ढुकुटी रित्याउँदै सार्वजनिक संस्थान र विद्युत प्राधिकरणले कमायो 13 अर्ब 67 करोड 1 रुपैयाँ नाफा लगायतका देश विदेशका खबरहरू लिएर आएका छौँ। पूरा भिडियो महत्त्वपूर्ण भएको हुँदा अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 15 गते सोमबार, सन् 2023 मे 29 तारिक। आज गणतन्त्र दिवस। दैनिक अपडेटमा दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलका ताजा खबरहरू हेर्न र सुन्नको लागि हौसला स्वरूप हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक गरेर पनि साथ दिनुहोला। अब खबर सुरु गरौँ रेशम चौधरीको बाँकी कैद मिनाहाको खबर प्रसङ्गबाट। आज गणतन्त्र दिवस। दिवसको अवसरमा रेशम चौधरी सहित 882 जना कैदीको बाँकी कैद मिनाहा भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूको बाँकी कैद मिनाहा गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। कानुन अनुसार सरकारको सिफारिसमा 50% कैद भुक्तानी गरिसकेका कैदीको बाँकी कैद राष्ट्रपतिले मिनाहा गर्ने व्यवस्था छ। आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले चौधरी सहितका कैदीको बाँकी सजाय मिनाहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। कैलालीको टिकापुरमा 7 जना सुरक्षाकर्मी र एक नाबालक गरी 8 जनाको ज्यान गएको घटनामा तिनै तहका अदालतले चौधरीलाई जन्मकैदको सजाय सुनाएको थियो। यस्तै गणतन्त्र दिवसको अवसरमा 19 जना कैदीले आम माफी पाएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 19 जनालाई आम माफी दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। विभिन्न कसुरमा दोषी ठहर भएका व्यक्तिलाई राष्ट्रपतिले आम माफी दिन सक्ने व्यवस्था पनि कानुनमा छ। तर निश्चित कसुरमा दोषी ठहर भएकाले बाँकी कैद मिनाहा र आम माफी सुविधा पाउने व्यवस्था छैन। यस्तै 8 वर्ष अघि भएको टिकापुर घटनाबाट पीडित शारदा बोहराले रेशम चौधरीलाई सजाय माफी दिइने मन्त्री परिषदको निर्णयले न्यायको हत्या गरेको बताएकी छिन्। उनले विज्ञप्ति जारी गर्दै भनेकी छिन्, आज गणतन्त्र दिवसको दिन 2072 भदौ 7 को कालो दिनका नाइके र अदालतले दोषी ठहर गरेका अपराधीलाई माफी मिनाहाको लागि मन्त्री परिषदबाट भएको सिफारिसले देशमा न्यायको हत्या भएको कुरालाई पुष्टि गरेको छ। उनले सांसदहरूलाई कानुनको व्याख्या सोधेकी छन्। माननीय ज्यू, तपाईहरूले गरिमामय संसदबाट निर्माण गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 को व्याख्या यही हो। उनको प्रश्न छ, कानुनमा स्पष्ट लेखिएको विषय पनि राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण कार्यकारी अहोदामा रहनेले कुल्चिँदा संसदको अपमान भएको महसुस भएको छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दाका कसुरदारलाई सजाय माफी गर्ने, मुलावती राख्ने, परिवर्तन गर्ने वा कम कारबाही गर्न सकिने छैन भनेको छ। बोहराले लोकतान्त्रिक शासन आफू जस्ता पीडितको लागि हुने कि नहुने भन्ने पनि प्रश्न गरेकी छन्। उनले न्यायको लागि आजीवन राज्यसँग लड्न पनि आफू तयार रहेको विज्ञप्तिमा भनेकी छन्। हिजै उनले मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएकी छन्। शारदा टिकापुर घटनामा मारिएका सुरक्षाकर्मी केशव बोहराकी पत्नी पनि हुन्। क्रिकेटर सन्दीप लामिछाने आरोपितको नाबालिका हुन् भन्ने पुष्टि गर्ने कागजात जन्मदर्ता अभिलेख ओडा कार्यालयबाटै गायब भएको छ। प्रहरीले पीडितको नाम गोप्य राख्दै गौशाला 26 नाम दिएको पीडितको जन्मदर्ता रहेको नुवाकोटको ओडा कार्यालयले उनको अभिलेख हराएको बताएको हो। जिल्ला अदालत काठमाडौँमा दोस्रो पटक पत्र पठाउँदै कार्यालयमा जन्मदर्ता किताब अभिलेख नरहेको जवाफ लेखेको ती कार्यालयले बताएका छन्। घटना हुँदा पीडित बालिका 18 वर्ष मुनिको जन्म दर्ता थियो, तर शैक्षिक प्रमाणपत्रमा भने उनको उमेर 18 कटेको थियो। 18 मुनिकासँग सहमतिमै शारीरिक सम्पर्क राखे पनि कानुनले जबरजस्ती मान्छ। सोही कारणले पनि सन्दीपको मुद्दा संवेदनशील छ। सन्दीपका कानुन व्यवसायीले भने पीडितको उमेर 18 वर्ष पुगिसकेको र सहमतिमै सम्बन्ध भएको दावी गर्न प्रयासरत छन्। सोही कारण पीडितको जन्म दर्ता लुकाउन खोजिएको कतिपयको आशंका छ। यसअघि वडा कार्यालयले 18 जेठ 2062 जन्ममिति उल्लेख गरेर सिफारिस पठाएको थियो। 5 भदौ 2079 को बलात्कारको घटना हुनुभन्दा पहिले पीडितले नागरिकताको प्रमाणपत्र बनाएकी थिइन्। दुई थरी जन्ममिति उल्लेख गरेपछि पीडितका कानुन व्यवसायीहरूले इजलासमा प्रश्न उठाएका छन्। बलात्कारको घटनापछि वडा कार्यालयले जन्म दर्ताको विवरण फेरेको भेटिएको कतिपयको आशंका छ। 2079 भदौ 5 मा क्रिकेटर सन्दीप लामिछानेले आफूमाथि बलात्कार गरेको भनी भदौ 16 मा पीडितले जाहेरी दिएकी थिइन्। यस्तै रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णयप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विरोध जनाएको छ। सरकारले गणतन्त्र दिवसको अवसरमा रेशम चौधरी सहित झन्डै 500 कैदीहरूलाई रिहा गर्ने निर्णय गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले बाँकी कैद मिनाहा गरेर रिहा गर्न लागेका छन्। हिजो आइतबार विज्ञप्ति जारी गर्दै रासोपाले राजनीतिक आन्दोलनको आवरणमा हुने जघन्य अपराध क्षमायोग्य हुन नसक्ने बताएको हो। हिंसात्मक घटनामा दोषी ठहरिएर तिनै तहको अदालतबाट जन्मकैदको सजाय पाएका पूर्व सांसद रेशम चौधरीलाई कैदबाट मुक्त गराउन सरकार नै योजनाबद्ध रूपमा लागि परेको रासोपाको आरोप छ। सरकारको यो कदम पूर्वाग्रही तथा आम माफीको मर्म विपरीत मात्र नभई पीडितका सन्दर्भमा अन्यायपूर्ण समेत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। सरकारले रेशम चौधरीलाई आम माफी दिनुलाई तपाईले कसरी हेरिरहनु भएको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं असुली गरेको गिरोहमा संलग्न 5 जनाको थुनछेक बहस सकिएको छ। जिल्ला अदालत काठमाडौँमा आइतबार आरोपी टङ्क गुरुङ, लक्ष्मी महर्जन र सन्दीप महर्जनको बयान भयो। यसअघि प्रकरणमा आरोपी सागर राई र केशव दुलालको बयान सकिएको छ। राई मोरङको पथरीका पूर्व वडाध्यक्ष हुन्। मोरङका दुलाल कंग्रेस नेत्री सुजता कोइराला परराष्ट्र मन्त्री हुँदा उनका स्वकीय सचिव थिए। आइतबार पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईको बयान लिने तयारी थियो, तर न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजाला सामु उभिएर उनले आफूलाई बिसन्चो भएको बताउँदै बयान दिन मानेनन्। सुरुमा ब्रेक समय लिएपछि बयान दिने बताएका उनले त्यसपछि पनि बिरामी भएको भनेपछि भोलि मंगलबारलाई उनको बयान सरेको छ। पक्राउ परेका 17 जना प्रतिवादीहरूको थुनछेक बहस अहिले बयान भइरहेको छ। बयानपछि बहस हुन्छ, त्यसपछि अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिखमा छाड्ने तीन मध्ये एक निर्णय सुनाउनेछ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 4 दिन अघि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा 2 पूर्व मन्त्री, बहालवाला सचिव, पूर्व सभासद सहित 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा 4वटा अभियोगमा मुद्दा दायर गरेको थियो। एमाले नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, कंग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 30 जना विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका आधारमा मुद्दा दायर भएको थियो। आरोपितहरूमध्ये 17 जना पक्राउ परेका छन् भने 13 जना फरार रहेका छन्। सबै विरुद्ध संगठित ठगी, राष्ट्रहित प्रतिकूल हुने कसुर र कृत्य गरेको अभियोग छ। स्रोतको तीव्र दबावबीच सरकारले आज आर्थिक वर्ष 2080-81 को आय व्ययको बजेट सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संघीय संसदको संयुक्त बैठकमा दिउँसो 4:15 बजे करिब 17 खर्ब रुपैयाँ हाराहारीको बजेट प्रस्तुत गर्न लागेका हुन्। राजस्व संकुचनको सामना गरिरहेको सरकारले बजेट मार्फत अनावश्यक खर्च कटौतीको नीति अख्तियार गर्ने तयारी गरेको छ। अर्थमन्त्री महतले विभिन्न सार्वजनिक कार्यक्रममा नै सरकारलाई स्रोत व्यवस्थापनको दबाव रहेकाले अनावश्यक प्रशासकीय खर्च कटौती गर्नुपर्ने अवस्था रहेको बताउँदै आएका छन्। त्यस्तै बजेट मार्फत सरकारले विकासमा अवरोध पुर्याइरहेका कतिपय नीतिगत अडचन समाधानको नीति अख्तियार गर्ने अनुमान गरिएको छ। बजेट मार्फत सरकारलाई अतिरिक्त दायित्व सिर्जना हुने नयाँ कार्यक्रम घोषणा नहुने संकेत अर्थमन्त्रीले गरेका छन्। सरकारले आफ्नो नीति तथा कार्यक्रममै पनि खर्च कटौती र अनावश्यक दायित्व सिर्जना नगर्ने उल्लेख गरेको थियो। त्यस्तै बजेट कतिपय चालु खर्च र वित्तीय हस्तान्तरण भइजाने अनुदान पनि कटौती हुँदैछ। बजेट भाषणसँगै सरकारले आज सोमबार विभिन्न चारवटा विधेयक पनि प्रस्तुत गर्दैछ। खस्किँदो व्यापार र गिर्दो साखबाट आक्रान्त नेपाल वायु सेवा निगमको लागि जीवनदायिनी भन्दै झन्डै 7 वर्ष अघि भित्राइएका दुईवटा वाइड बडी एयरबस जेट विमानको खरिद प्रक्रिया अपारदर्शी र शङ्कास्पद रहेको तथ्यहरू भेटिएका छन्। 2073 सालमा करिब 24 अर्ब रुपैयाँमा दुईवटा विमान खरिद गर्दाको जटिल आर्थिक कारोबार केलाउँदा मिलोमतो भएको प्रशस्त आधार देखिन्छन्। खोज पत्रकारिता केन्द्र नेपाल खोपके र बेलायत स्थित फाइनान्स अनकभर्डले झन्डै एक वर्ष लगाएर गरेको खोजमा यसका विक्रेताहरू मोल्डोभा, पोर्चुगल र जर्मनीका व्यक्ति तथा कम्पनीहरू रहेको तथ्य फेला परेको छ। कर छलीका लागि सजिलो मानिने ट्याक्स हेभेन मुलुकहरू मार्फत कारोबार गरिएको समेत भेटिएको छ। यो खरिद प्रक्रियामा अनियमितता भएको आशंकापछि अमेरिकामा समेत यसबारे अनुसन्धान भइरहेको छ। निगमले दुईवटा वाइड बडी विमान भित्र्याए लगत्तै खरिद प्रक्रिया अपारदर्शी भएको आवाज नेपालमा सार्वजनिक रूपमै उठेको थियो। त्यसपछि नियामक निकायले भने केही अनुसन्धान गरी कारबाहीको सिफारिस त गरे, तर ती कार्यान्वयन भएनन्। संसदको सार्वजनिक लेखा समितिले 2075 सालमा गरेको छानबिनमा विमान खरिद गर्दा निगमलाई करिब 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ नोक्सान भएको निष्कर्ष निकालेको छ। महालेखा परीक्षकको कार्यालयका पूर्व कार्यवाहक प्रमुख सुखदेव खत्री भट्टराई भन्छन्, यो ठूलो काण्ड हो। खरिद प्रक्रियामा यथेष्ट सतर्कता नअपनाएको र उपयुक्त निर्देशन दिन नसकेको आरोप लगाउँदै लेखा समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व मन्त्रीहरू जितेन्द्र नारायण देव र जीवन बहादुर शाहका साथै तत्कालीन मन्त्री रविन्द्र अधिकारीलाई कारबाही गर्न सिफारिस गरेको थियो। सोही मन्त्रालयका पूर्व सचिवद्वय प्रेम कुमार राई र शङ्कर प्रसाद अधिकारी एवं तत्कालीन सचिव कृष्ण प्रसाद देवकोटा र खरिद प्रक्रियाको प्रमुख भूमिकामा रहेका निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगरत्न कंसाकारलाई पनि कारबाही गर्न समितिले सिफारिस गरेको थियो। आरोपितहरू सबैले उक्त आरोपको खण्डन गरेका छन्। 2072 सालमा संविधान निर्माणको क्रममा देश अन्यलमय थियो। आन्तरिक दलीय राजनीति र भू राजनीतिको टकराव चर्को थियो। त्यही बेला वैशाख 12मा नेपालले 7.9 म्याग्निच्युडको भूकम्प बेहेर्यो। झन्डै 9000 व्यक्तिको ज्यान लिएको त्यो भूकम्पले मूलधारका दलहरूलाई एक ठाउँमा ल्यायो। परिणाम त एक दशकदेखि प्रतीक्षा बनेको संविधान केही मधेस केन्द्रित दलहरूको विरोधकै बीच असार 3 गते जारी हुन सक्यो। त्यसबेला राजनीतिक अस्थिरता, भुइँचालो र नाकाबन्दीबाट देशको अर्थतन्त्र थलिएको थियो। संविधान जारी भएसँगै केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेकै बेला कार्तिक 16मा निगम सञ्चालक समितिले दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गर्यो। यो निर्णय उनै व्यक्तिको नेतृत्वमा भएको थियो जो अघिल्लो पटक एयरबसका दुई न्यारो बडी विमान खरिद प्रकरणमा भ्रष्टाचारको आरोप लागेर थुनामा समेत परेका थिए। उनी हुन् सुगत रत्न कंसाकार। उनलाई सुशील कोइराला नेतृत्वको सरकारले 2072 जेठ 14मा निगमको महाप्रबन्धक नियुक्ति गरेको थियो। 2073 साउन 19मा ओली नेतृत्वको सरकार ढलेर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा कंग्रेस सहितको सरकार बन्यो। यो सरकारले 2 वर्ष अघि नै निगमको सञ्चालक समितिले वाइड बडी विमान खरिदको लागि गरेको निर्णयलाई मूर्त रूप दियो। 2074 वैशाख 7 गतेको मन्त्री परिषद बैठकले लगानीको लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिन सरकार जमानी बस्ने निर्णय गरेसँगै दुवै कोषबाट निगमले 24 अर्ब रुपैयाँ प्राप्त गर्यो। किन्दै गरिएका यी नयाँ विमानले मुलुकको उड्डयन क्षेत्रमै आमूल परिवर्तन ल्याउने भन्दै यति धेरै आशा जगाइयो कि दुई कोषहरूले विमान खरिद मूल्यभन्दा 1 अर्ब 9 करोड रुपैयाँ धेरै ऋण निगमलाई दिए। 2075 साउनमा दुईवटा नयाँ वाइड बडी विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदा फेरि केपी ओली नेतृत्वको सरकार बनिसकेको थियो। यी विमान नेपाल आउँदा राष्ट्रिय उत्सवको माहौल बनाइयो। नयाँ विमानको स्वागत कार्यक्रममा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत विमानस्थलमा उपस्थित थिए। शरणार्थी काण्ड सेलाउन नपाउँदै फेरि वाइड बडी काण्ड आएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। गुल्मीको इस्मामा बुबाले आफ्नै छोराको नाक काटिदिएका छन्। इस्मा गाउँपालिका 3 का 56 वर्षीय दिलबहादुर सार्कीले आफ्नै छोरा वर्ष 32 को बाबुराम सार्कीको नाक काटिदिएका हुन्। घरायसी विवादको कारण झै झगडा हुँदा हँसिया प्रहार गरेर उनको छोराको नाक काटिदिएका छन्। छोरा बाबुरामको नाकमा गहिरो चोट लागेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले बताएका छन्। हँसिया प्रहारबाट गम्भीर घाइते भएका उनको गुल्मी अस्पताल तमघासमा सामान्य उपचार पश्चात लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको प्रधानले बताए। घटनामा संलग्न दिलबहादुर हँसिया सहित प्रहरी नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सरकारको लगानीबाट सञ्चालित सार्वजनिक संस्थानहरूले दिने आयभन्दा खर्च वर्षेनी बढ्दै गएको छ। हाल नेपालमा 44वटा सार्वजनिक संस्थान अस्तित्वमा छन्, तर त्यसमा पनि 42वटा मात्रै सञ्चालनमा छन्, 2वटा सञ्चालनमा छैनन्। सरकारले आइतबार सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक समीक्षाले सार्वजनिक संस्थानको लगानी बालुवामा पानी भएको पुष्टि भएको छ। संस्थानको सेयर पुँजीमा 50% भन्दा बढी सरकारको स्वामित्व भएका निकायलाई सार्वजनिक संस्थानको रूपमा परिभाषित गर्दै आएको छ। हाल औद्योगिक क्षेत्रमा 10, व्यापारिक क्षेत्रमा 4, सेवा क्षेत्रमा 11, सामाजिक क्षेत्रमा 5, जनउपयोगी क्षेत्रमा 5 र वित्तीय क्षेत्रमा 9 गरी जम्मा 44वटा संस्थान अस्तित्वमा छन्। जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र, नेसनल कन्स्ट्रक्सन कम्पनी र नेपाल ओरिएन्टेड प्राली कानुनी रूपमा अस्तित्वमा त छन्, तर यी संस्थाले कुनै पनि व्यावसायिक कारोबार गरेका छैनन्। नेपाल मेटल कम्पनी त स्थापना भएदेखि हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। धौवादी फलाम कम्पनी र नेपाल पूर्वाधार निर्माण कम्पनी पछिल्लो पटक स्थापना भएका सार्वजनिक संस्था हुन्। सञ्चालन आम्दानी 36%ले बढाएको सार्वजनिक संस्थानको नाफामा भने करिब 95%ले गिरावट आएको छ। नोक्सानी समेतलाई समायोजन गर्दा सरकारले यी संस्थानबाट जम्मा 1 अर्ब 54 करोड खुट नाफा गरेको देखिन्छ, जबकि नेपालको एउटा वाणिज्य बैंकले एक त्रैमासमा कमाउने नाफा भन्दा कम नाफा सार्वजनिक संस्थानहरूले एक वर्षमा कमाएको देखिन्छ। अस्तित्वमा रहेका 25वटा संस्थानले नाफा गरेका छन् भने 17वटा संस्थानले घाटा बेहोरेका छन्। धेरै नाफा गर्ने सार्वजनिक संस्थान यस प्रकारका रहेका छन्। आइतबार सरकारले सार्वजनिक गरेको संस्थानहरूको अवस्था सम्बन्धी प्रतिवेदनमा सबैभन्दा धेरै नाफा कमाउनेमा नेपाल विद्युत प्राधिकरण देखिन्छ। प्राधिकरणले गत वर्ष 13 अर्ब 67 करोड 74 लाख खुद नाफा गरेको जनाइएको छ। तर यो रकम अधिकांश कागजी रूपमा नाफा देखिए पनि असुल उपर हुन सक्ने हिसाब हो। प्राधिकरणले डेडिकेटेड तथा ट्र्याक लाइन प्रयोग गरे बापत ठूला उद्योग व्यवसायीहरूलाई आन्तरिक शुल्क लगाए पनि व्यवसायीहरूले भने त्यसलाई गैर कानुनी भन्दै अस्वीकार गर्दै आएका छन्। उक्त बक्यौता रकममा हरेक वर्ष जरिवाना थपिँदै प्राधिकरणको हिसाबमा नाफा बढ्दै गएको छ। यस्तै दोस्रो धेरै नाफा गर्ने कम्पनीमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम रहेको छ। कम्पनीले गत वर्ष 8 अर्ब 47 करोड खुट नाफा गरेको छ। त्यसैगरी तेस्रो नम्बरमा राष्ट्रिय वाणिज्य बैंक रहेको छ। बैंकले गत वर्ष 4 अर्ब 29 करोड 28 लाख नाफा गरेको छ। चौथो धेरै नाफा गर्नेमा नागरिक लगानी कोष रहेको छ। कोषले गत वर्ष 3 अर्ब 10 करोड 42 लाख रुपैयाँ खुट नाफा गरेको छ। पाँचौं धेरै नाफा गर्ने सार्वजनिक निकायमा निक्षेप तथा कर्जा सुरक्षण कोष रहेको छ। कोषले गत वर्ष 3 अर्ब 1 करोड 50 लाख रुपैयाँ खुट नाफा गरेको छ। चीनमा निर्मित यात्रुवाहक जेट विमानले पहिलो व्यावसायिक उडान सफलतापूर्वक सम्पन्न गरेको छ। 134 सिट क्षमता भएको विमान C-1 हिजो आइतबार साङ्घाईबाट बेजिङ गएको बीबीसीले जनाएको छ। 130 जना भन्दा धेरै यात्रु बोकेको विमान साङ्घाईबाट 3 घण्टा भन्दा कम समयमै बेजिङ पुगेको हो। कमर्सियल कर्पोरेसन अफ चाइनाले निर्माण गरेको यो विमानले पहिलो परीक्षण उडान सन् 2017मै गरेको थियो। त्यसपछि कैयौं परीक्षण उडानपछि हिजो पहिलो व्यावसायिक उडान भएको हो। चीनका राष्ट्रपति सी जिनपिङले यो उपलब्धि सबैभन्दा नयाँ र महत्त्वपूर्ण रहेको बताएका छन्। र काठमाडौँमा भएको काबा वुमेन्स भलिबल च्यालेन्ज कपको उपाधि भारतले जितेको छ। दशरथ रङ्गशाला स्थित कबड हलमा भएको खेलमा काजाकस्तानलाई सोझो सेटमा 3-0 ले हराउँदै भारतले उपाधि जितेको हो। यस्तै काबा वुमेन्स च्यालेन्ज कप भलिबल च्याम्पियनसिपमा नेपाल तेस्रो हुँदा लेबेरो सलिना श्रेष्ठ प्रतियोगितामै उत्कृष्ट बनेकी छिन्। सहभागी 8 राष्ट्रका प्रतिस्पर्धीलाई पछि पार्दै सलिना आफ्नो पोजिसनमा सर्वोत्कृष्ट बनेकी हुन्। 1.5 वर्ष अघि नेपालले दोस्रो पटक काबा सिनियर वुमेन्स भलिबल च्याम्पियनसिपको उपाधि जित्दा पनि सलिना आफ्नो पोजिसनमा उत्कृष्ट बनेकी थिइन्। हवस् त दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य तथ्य र निष्पक्ष समाचार सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियोमा लाइक गर्दै एक सेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।